सेवा सेवारो, welcome अनि welcome back to my new and new भिडियोमा स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। मेरो नाम दिपा राई थेबे हो, म डेली भ्लग गर्ने गर्छु र आजको भिडियो चाहिँ एकदमै छुट्टै तरिकाको छ र एकदमै इन्ट्रेस्टिङ र इन्फर्मेसन भिडियो चाहिँ मैले आज लिएर आइसकेको छु हजुरहरूको माझमा। हजुरहरूलाई पनि फाइदा, मलाई पनि फाइदा हुने भिडियो मैले हजुरहरूको माझमा लिएर आइसकेको छु साथीहरू। यो भिडियो बनाउने चाहिँ मुख्य कारण चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ युट्युबमा चाहिँ भाइले चाहिँ मलाई मेसेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, दिदी तपाईँले कुन एपबाट चाहिँ थम्बनेल बनाउनुहुन्छ भनेर चाहिँ मलाई मेसेज धेरै गर्नुभयो, दुई तिनवटा नै मेसेज गर्नुभयो। अनि मैले सोचेँ अब मैले जानेको कुरा मेरो होइन, मेरो सब्सक्राइबरहरूलाई, मेरो भ्युवर्सहरूलाई मैले सिकाउँदा के जान्छ र, केही त जान्दैन। सिक्ने कुराहरू, मैले जानेको कुराहरू हजुरहरूलाई भन्दाखेरि केही जान्छ त जाँदैन हो। त्यही भनेर पनि मैले आज समय निकालेर हजुरहरूको लागि भनेर मैले भिडियो बनाउँदैछु साथीहरू। फ्यान पनि निभाएको छु साथीहरू, फ्यान पनि अब फ्यान चाहिँ किन निभाएको भन्दा मेरोसँग माइक छैन। अब माइक नभएको कारणले गर्दा फ्यान चलायो भने चाहिँ एकदमै आवाज आउँछ अनि तपाईँहरूले मेरो आवाज चाहिँ बुझ्नुहुन्न, नबुझेपछि तपाईँहरूलाई भिडियो हेरेको के महत्त्व नै हुँदैन, के कारणै हुँदैन। त्यही भनेर मैले चाहिँ फ्यान पनि मारेर यस्तो गर्मीमा पनि तपाईँहरूको लागि चाहिँ मैले भिडियो बनाउनु जाँदैछु साथीहरू। भिडियोलाई चाहिँ फुल हेरेर तपाईँहरूलाई कस्तो लाग्छ अनि तपाईँहरूले कमेन्ट गर्नुहोस् अनि लाइक गर्नुहोस् होइन, अनि मन पऱ्यो भने सब्सक्राइब पनि गर्नुहोस् होइन। मैले चाहिँ धेरै दिनबाट चाहिँ म बनाउँछु, भिडियो बनाउँछु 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 भन्दा भन्दै समय यस्तै भयो साथीहरू। अब समयको एकदमै किम्ती भएको कारणले गर्दा मैले भिडियो बनाउन सकेको थिइनँ। आज चाहिँ मैले बनाउनै पर्छ, जसरी भए पनि बनाउँछु म चाहिँ भिडियो भनेर चाहिँ साथीहरू आज मैले भिडियो लिएर आइसकेको छु साथीहरू। मैले बारम्बार भनिरहेको छु, तपाईँले अन्तिमसम्म भिडियो हेर्नु सक्नुहुनेछ, अन्तिमसम्म चाहिँ तपाईँले भिडियो हेर्नु नै पर्ने हुन्छ अनि मात्रै बुझ्नुहुन्छ। मैले चाहिँ युट्युबको लागि चाहिँ थम्बनेल चाहिँ कुन एपबाट बनाउँछु होला त होइन, मैले कुन एपबाट बनाउँछु त यस्तो राम्रो। पहिले पहिलेको भिडियो मेरो हेर्नु सक्नुहुनेछ तपाईँहरूले गएर, एकदम लो क्वालिटीमा चाहिँ भिडियो चाहिँ थम्बनेलहरू छ मेरो होइन। त्यति बेला म नयाँ नयाँ थिएँ, जान्दिनँ पनि थिएँ। अहिले त म एकदम सर्चिङ गर्छु, इन्फर्मेसन भिडियोहरू छ भने एकदमै ध्यान दिएर त्यसलाई रिपिट गरेर हुन्छ कि के गरेर हुन्छ कि त्यो भिडियोलाई चाहिँ एकदमै म चाहिँ हेर्ने गर्छु क्या। जान्नुलाई चाहिँ एकदम म चाहिँ के भन्छ सिपालु छु भन्दाखेरि पनि एकदमै उयो गरेर हेर्छु क्या, पुरा हेर्छु, पुरै हेर्छु, त्यो आधी उधी काटाकुटी केही नगरी हेर्छु क्या। मैले जुन मलाई फाइदा हुन्छ, जुन इन्फर्मेसन भिडियो छ त्यसलाई म एकदम रिपिट गरी गरी हेर्ने बानी छ मेरो। अनि मैले चाहिँ कुन एपबाट गर्छु भन्दाखेरि त्यो एप चाहिँ तपाईँहरूले उसमा पाइहाल्नुहुन्छ, के भन्छ प्लेलिस्टमा गएर तपाईँहरूले चाहिँ त्यहाँबाट इन्स्टल गर्नु सक्नुहुनेछ। त्यसको नाम चाहिँ अहिले म तपाईँहरूलाई भन्ने नै छु। मैले चाहिँ थम्बनेल चाहिँ म पिक्सल ल्याबबाटै बनाउँछु होइन, पिक्सल ल्याबबाट म चाहिँ थम्बनेल बनाउँछु। अलरेडी सुरुमा हामीले चाहिँ थम्बनेल चाहिँ हामीले त्यही एपबाट बनाउनु पर्छ। बनाइसकेपछि चाहिँ फेरि हामीले चाहिँ त्यो त्यहाँ जति गर्ने कामहरू सबै त्यो थम्बनेलहरू बनाएर चाहिँ ब्याक आउने, फेरि त्यहाँ सेभ गरेर त्यो थम्बनेललाई चाहिँ हामीले सेभ गरेर फेरि ब्याक आउने, ब्याक आएर ग्यालेरीमा आउने, ग्यालेरीमा चाहिँ हामीले आएर चाहिँ अनि हामीले चाहिँ त्यो एपलाई चाहिँ हामीले डाउनलोड गरिराखेको हुन्छ। त्यो एपको नाम चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा मेन्सन गरिदिइहाल्छु होइन। अनि त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि म पनि त्यस्तो जान्ने एकदमै होइन उयो खालको चाहिँ होइन, मैले पनि सिकेर जानेर चाहिँ मलाई सोधेको थियो, भाइले मेसेज गरेको थियो र मैले चाहिँ रिप्लाई दिनु पनि गएको। अनि भिडियो बनाऊँ न त, मैले जानेको कुरा सिकाउँदा के हुन्छ र भनेर मैले भिडियो बनाएको हो साथीहरू होइन। तपाईँहरूले यथार्थ नसम्झिनु होला। र अनि त्यसरी गर्ने, अनि ब्याक आउने, ब्याक आएपछि त्यो एप हुन्छ, त्यो एपमा चाहिँ हामीले थिच्ने। अनि थिचेपछि चाहिँ हामीले अघि त्यो जुन हामीले त्यो थम्बनेल बनाइराखेको हुन्छौँ त्यो थम्बनेल चाहिँ हाम्रो ग्यालरीमा आएर खोलिन्छ। खोलेपछि चाहिँ हामीले त्यो एपलाई चाहिँ थिच्ने, थिचेर चाहिँ अनि त्यहाँ फेरि त्यो भिडियो हामीले बनाएको थम्बनेल आउँछ, त्यहाँ फेरि थिच्ने। अनि थिचेपछि त्यो चाहिँ त्यहाँ हाम्रो चाहिँ सो गर्छ होइन। सो गरेपछि चाहिँ अनि त्यहाँदेखिबाट त्यो सो गर्छ। सो गरेपछि चाहिँ अनि हामीले के गर्ने भन्दा फेरि त्यसमा चाहिँ एउटा के भन्छ अलि कस्तो बेग्लै कलरको आउँछ क्या, एउटा ब्ल्याक एन्ड व्हाइट जस्तो कलरको आउँछ। अनि एकछिन घुम्छ घुम्छ, समय लिन्छ, थोरै समय लिन्छ, त्यस्तो लामो समय लिँदैन, थोरै समय लिन्छ, घुम्छ घुम्छ अनि ठ्याक्कै हाम्रो भिडियो चाहिँ सेभ हुन्छ साथीहरू। अनि हाम्रो भिडियो चाहिँ त्यहाँ देखाएको हुन्छ, बिफोर आफ्टर देखाएको हुन्छ, बिफोर आफ्टर देखाएको हुन्छ। बिफोर आफ्टर देखायो भने चाहिँ तपाईँहरूले चाहिँ कतापट्टि तान्ने त, बिफोरमा तान्ने कि आफ्टरमा तान्ने? आफ्टरमा तान्नुपर्छ हामीले त। अब बिफोरमा त हाम्रो पहिले नै त्यो चाहिँ लो क्वालिटीको हो।
अनि आफ्टरको चाहिँ हामीले आफ्टरतिर तान्यो भने चाहिँ हाम्रो चाहिँ भिडियो चाहिँ एचडी थम्बनेलमा सेभ हुन्छ। अनि त्यहाँ सेभको अप्सन दिएको हुन्छ साथीहरू, त्यो सेभलाई चाहिँ थिच्नुपर्छ। अनि त्यहाँ थिचेर चाहिँ फेरि के गर्नुपर्छ भन्दाखेरि साथीहरू डन भनेर लेखेको हुन्छ, माथि डन भनेर आएको हुन्छ, त्यो डनमा थिच्नुपर्छ। अनि त्यो डनमा थिचेर सकेपछि चाहिँ सब तपाईँहरूले चाहिँ फेरि ब्याक आउनुपर्छ, फेरि त्यहाँ थिची नराख्नु, फेरि सो हुन्छ नि तपाईँहरूको। अनि त्यस्तो गरेपछि चाहिँ अनि तपाईँहरू ब्याक आउनु, ब्याक आएर चाहिँ ग्यालरीमा हाम्रो सेभ भइरहेको हुन्छ थम्बनेल, एचडी थम्बनेल। त्यहाँ चाहिँ दुईवटा दिएको हुन्छ, एउटा अगाडि हामीले थम्बनेल बनाएको हुन्छ त्यो दिएको हुन्छ र एचडी थम्बनेलको दिएको हुन्छ, चिनी नै हाल्छ, अलगै चिन्छ क्या त्यो, एकदमै कस्तो राम्रो हुन्छ नि त एचडी थम्बनेल त। अनि त्यहाँदेखिबाट साथीहरू तपाईँहरूले चाहिँ त्यो थम्बनेल चाहिँ आफ्नो युट्युब च्यानलमा युट्युब भिडियोमा लाउनु सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको भिडियो जति राम्रो होस्, जस्तो सुकै भिडियो होस् होइन, तर तपाईँको थम्बनेलै राम्रो छैन भने त तपाईँको भिडियोलाई त कसैले क्लिक गर्दैन नि त। अब तपाईँको भिडियोभित्र के छ भनेर हेर्दै पनि हेर्दैन, किन थम्बनेलै राम्रो छैन, थम्बनेल राम्रो छैन भने त भिडियो त झन् के राम्रो होला र भनेर कति प्राय मान्छेले त्यो थम्बनेललाई क्लिकै गर्दैन। जब तपाईँको थम्बनेल राम्रो छ अनि तपाईँहरूलाई त्यो मान्छेहरूलाई चाहिँ हेर्नेहरूलाई पनि थिचौँ थिचौँ लाग्छ क्या, थिचौँ थिचौँ लाग्छ, किनभने यति राम्रो थम्बनेल भनेर चाहिँ थिच्नु मन लाग्छ क्या साथीहरू। हो त्यही भनेर तपाईँहरूको लागि नै भनेर मैले आज यो भिडियो बनाएको साथीहरू। एकदमै सजिलो तरिकाले तपाईँहरूले एचडी थम्बनेल बनाउन सक्नुहुन्छ। म पनि पहिले थाहा थिएन, अहिले मैले धेरै पनि भएको छैन सिकेको। मेरो पनि एकदम लो क्वालिटीमा थम्बनेलहरू मैले बनाएर लाउने गर्थेँ, अहिले मैले पनि सिकेर 5-6 वटा भिडियोमा चाहिँ मेरो थम्बनेलहरू एकदम राम्रो छ, एकदम मलाई पनि खुसी लाग्छ। त्यो थम्बनेल हेरेपछि मलाई अलग्गै भित्रदेखि खुसी लाग्छ कि यति राम्रो थम्बनेल हुन्छ। हामीले हेर्थ्यौँ नि त अब ठुल्ठुलो युट्युबहरूको हामीले भिडियो हेर्दाखेरि कति राम्रो थम्बनेल, कस्तो राम्रो भनेर हामीलाई पनि त कस्तो उयो लाग्थ्यो, कसरी बनाउँछ होला भनेर सोच्थ्यौँ। जसले पनि सम्झिन्छ, हामी सानो सानो क्रिएटरहरूले त सम्झिन्छौँ नि त, तर हामीलाई त उहाँहरूले भन्नुहुन्न। मैले पनि यो मेरो चाहिँ यो अब टेक्निकल च्यानल त होइन होइन, त्यो पनि तपाईँहरूलाई इन्फर्मेसनको लागि भाइले एकदमै सोधिरहनु भएको कारणले गर्दा चाहिँ त्यो कुन एपबाट बनाउनुहुन्छ दिदी भनेको कारणले गर्दा मैले भिडियो बनाएको हो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन, तपाईँहरूले बुझ्नु भएन भने फेरि पनि मलाई कमेन्ट गर्नु सक्नुहुनेछ। म अझै तपाईँहरूलाई सायद बनाएरै देखाउँछु होइन, तपाईँहरूलाई बनाएरै मोबाइलमै बनाएर देखाउँछु, किनभने अहिले चाहिँ मसँग मोबाइल थिएन अनि सासु आमा पनि इन्डिया घुम्न जानुभएको छ, मोबाइल छैन, अनि बुढाको मोबाइल छ, अब पसलमा हुनुहुन्छ, त्यही भनेर पनि मैले त्यो मोबाइलमा बनाएर देखाउनु नसकेको साथीहरू। तपाईँहरूले बुझ्नु भएन भने मलाई भन्नु सक्नुहुनेछ, म तपाईँहरूलाई बनाएर पनि होइन मोबाइलमै बनाएर पनि तपाईँहरूलाई म देखाउने छु, त्यति चाहिँ म गर्न सक्छु। तर बुझ्नुभयो भने चाहिँ तपाईँहरूले गर्नुहोला, सजिलो छ। त्यसको नाम चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिने छु होइन। त्यसको नाम चाहिँ कस्तो छ, रिमु खोइ कुनै के नाम छ कि मैले खासै हेरिनँ, त्यो चाहिँ म सायद भरे तपाईँहरूलाई उसमा पनि हालिदिनु सक्छु। अनि साथीहरू एकदमै राम्रो हुन्छ, तपाईँहरूले पनि ट्राई गर्नुहोस्, एकदमै राम्रो एचडी थम्बनेल बनेर रेडी हुन्छ साथीहरू। के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। मन पऱ्यो आजको भिडियो साथीहरू, एकदमै इन्फर्मेसन भिडियो मैले तपाईँहरूलाई दिएको छु र तपाईँहरूलाई कस्तो लाग्छ भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् होला। म पनि त्यस्तो जान्ने बोल्नु जान्ने मान्छे त होइन, जति सके जति जानेको बोलेँ। तपाईँहरूलाई मेरो कुरामा कुनै के लाग्छ भने, नराम्रो लाग्छ भने माफी माग्न चाहन्छु। कुनै कुराहरू मैले नराम्रो भने भनेपछि तपाईँहरूलाई दुःख लाग्यो भनेपछि म तपाईँहरूलाई माफी माग्न चाहन्छु। त्यस्तो त मैले केही पनि बोलेको त छुइनँ भिडियोमा। भन्दै आजको भिडियो सकाए साथीहरू यहीँ सकाउन चाहन्छु र फेरि नयाँ भिडियो लिएर आउनेछु। तपाईँहरूले बुझेन भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूले पनि एचडी थम्बनेल बनाएर मोबाइलमा हाल्नुहोस्, कति राम्रो अहिले मेरो कति राम्रो भ्युजहरू पनि गइरहेछ, कति राम्रो च्यानलहरू पनि राम्रो भइरहेछ, सब्सक्राइबहरू पनि एकदमै राम्रो बढिरहेछ, एकदम खुसी लाग्छ मलाई। भन्दै आज मैले जानेको कुराहरू तपाईँलाई सेयर गरेको छु साथीहरू। आजको भिडियो यहीँ सकाएँ साथीहरू, बाई बाई। न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् होला है। बाई बाई साथीहरू, बाई।